हातमा बोकेर झोले भएर यसरी साइप्रसमा डुल्नु पऱ्यो है। गाइस, हाम्रो यहाँ नेपाली केटीहरू चर्चहरू।
हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new vlog and another videos. This is Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अनि मेरो आजको भ्लग चाहिँ के हो भनेर हजुरले थाहा पाउनु भएको होला। अनि सबैजनालाई ह्याप्पी दशैं है, दशैंको शुभकामना। खासमा चाहिँ दशैं नेपालमा चाहिँ हिजो थियो, तर आज हाम्रो दशैं चाहिँ अब विदेशी दशैं चाहिँ आज भनौँ है। किनकि अब हाम्रो चाहिँ शनिबार छुट्टी हुँदैन यहाँ चाहिँ। हाम्रो यहाँ साइप्रसमा छुट्टी हुने भनेको सबैको आइतबार मात्रै हो। त्यो भएर नेपालमा दशैं चाहिँ हिजो थियो, तर हाम्रो साइप्रसमा चाहिँ अब सबैजनाको आज छुट्टी भएको कारणले चाहिँ अब आज चाहिँ हामी सबै नेपाली दिदीबहिनीहरू भेट भएर टिकासिका लगाउँछौँ, खानासाना खाने, यताउति रमाइलो गर्छौँ। जे भए हामी नेपालबाट टाढा भए पनि सबै नेपाली दिदीबहिनी सँगै बसेर हामी नेपाल दशैं चाहिँ मनाउँछौँ है। दशैं चाहिँ त्यस्तो खल्लो भए जस्तो फिल चाहिँ गर्दैनौँ। अनि अहिले चाहिँ म यहाँ रेडी भइसकेँ। अनि म चाहिँ साडी लाएर जानु लागेको। मेरो चाहिँ यहाँबाट 15 मिनट हिँडेर जानुपर्छ, अनि त्यहाँपछि बस आउँछ है। अनि अब यहाँको मान्छेहरूको अगाडि अब साडी लाएर हिँड्दा कस्तो अप्ठ्यारो फिल हुन्छ होइन। अनि त्यो भएर जो साडी लाएर जानु लागेको म चाहिँ। सो गाइज, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हाम्रो परदेशी दशैं चाहिँ आज कस्तो हुन्छ, हामी कसरी रमाइलो गर्छौँ, कसरी चाहिँ दशैं मनाउँछौँ, हजुरहरूलाई देखाउँछु। मेरो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। गरिसक्नु भएको छ भने मेरो यो आजको भिडियो र पहिलाको भिडियो र अब आउने भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहुन्छ भन्ने आशा गरेकी छु। गाइज, मलाई चाहिँ लाज लाएर मास्क लाएर हिँड्दैछु। हुन त यहाँ बाटोमा वरिपरि कोही छैन, सब सुनसान खाली छ होइन। तर पनि यस्तो साडी लाएको छु अनि माथि चाहिँ मास्क लाएर हिँडिरहेको कि। फेरि यहाँ झोला हेर्नु न, कति ठुलो छ मेरो झोला। अब 15-20 मिनट त्यही माथि मैले स्यान्डल लगाएको, आज हिँड्नै मिलेको छैन, लास्टै खुट्टा दुखेको छ। अब 20 मिनट जति त हिँड्नै पर्छ, 10 मिनट चाहिँ हिँडेँ, अब अझै 10 मिनट छ। अनि त्यहाँ गएर चाहिँ म बस कुर्छु। सायद बस छुट्यो होला यहाँ, फेरि घन्टामा एकचोटि मात्रै आउँछ क्या बस, एक घन्टामा जम्मा एउटा बस आउँछ क्या। म चाहिँ 10:25 भइसक्यो यहीँ, तर सधैँ 10:15 यस्तै 1 घन्टा 15 मिनटमा चाहिँ बस आउँथ्यो। सायद आज बस छुट्यो, अब म 1 घन्टा चाहिँ कुरेर बस्नुपर्छ सायद। कोही छैन, सुनसान, सेम नेपाल हो हामी बस्ने, म बस्ने ठाउँ यतातिर त यो साइप्रस नाम मात्रै। यो गाउँघरमा भैँसीहरू चराउँछ नि, सेम त्यस्तै खालको भैँसी चराउने। अनि यता चाहिँ यो मकै सकै लगाउने, यिनीहरूले चाहिँ के लगाउँछ भने गहुँ लगाउँछ कि यहाँ चाहिँ। अनि यता चाहिँ गहुँ लगाउने अहिले चाहिँ लगाएको रहन्छ खालि। अनि यहाँ चाहिँ घाँसहरू छ यहाँ चाहिँ। सो फाइनली गाइज, म चाहिँ यहाँ पार्कमा आइसकेँ। अनि म चाहिँ अहिले बसको वेटमा छु। मेरो बस चाहिँ छुट्यो, खासमा 10:15 बस आउँछ, तर म 10:30 यहाँ आइपुगेँ, मेरो बस चाहिँ छुट्यो। अनि अहिले चाहिँ म यहीँ झोला लिएर यतिको वेट गरेर बसिरहेको छु। गाडी भाडा पनि रेडी गरेको छु। गाडी भाडा चाहिँ यहाँको 2 युरो 40 सेन्ट हो, नेपालको समथिङ 300 होला, 300 रुपियाँ चाहिँ होला। यहाँबाट धेरै टाढा नै होइन, जम्मा 45 मिनट टाढा हो। 45 मिनट टाढा चाहिँ। अनि यो चाहिँ फेरि रेडी गरेर राख्नुपर्छ कि पैसा चाहिँ। ठ्याक्क भित्र छिर्दा बित्तिकै एउटा त्यहाँ बक्स हुन्छ, त्यो बक्समा हालिदिने हो। अनि म चाहिँ अनि बस कुरेर बसेको, बसिआएको छैन। म यहाँ शीतलोमा बसेर छु रुखको मुनि, गर्मी भएको छ लास्टै। साथीहरू, खासमा चाहिँ म यहाँ बस वेट गरेर बसिरहेको छु होइन। तपाईँहरूलाई चाहिँ म के देखाउन जाँदैछु भने यो फुललाई तपाईँहरूले चिन्नुहुन्छ होला होइन। यो नेपालमा फुल्छ यो वनतिर। यो फुललाई खै के भन्छ, बाख्राले पनि खाँदैन यो फुल। यहाँ यो फुल पनि पाउँछ क्या यहाँ। अनि मैले यहाँ टाउकोमा लगाएको छु होइन। यो फुल पनि सेम नेपाली, सबै नेपाली, हामी मान्छे पनि नेपाली, यहाँको ठाउँ पनि नेपाल, सबै नेपाल जस्तो सेम लाइक नेपाल हो है।
गाइज म चाहिँ यहाँ लिद्रामा आइसकेँ। अनि दिदीहरू चाहिँ आउन अझै टाइम लाग्छ अरे। एकजना दिदी चाहिँ आउँदै हुनुहुन्छ अरे, तर त्यो दिदी कता, म पनि हराएँ, त्यो दिदी नै हराउनु भयो कि। म यता छु, त्यो दिदी कता हुनुहुन्छ भनेर थाहै छैन। अब हामी दुईजना एकछिन खोज्छौँ एकछिन, अनि दुईजना भेट हुन्छ। मलाई एकदम कस्तो हुन्छ नि त्यो गाडीमा सास फेर्न नसकेर यस्तो उल्टी आउला जस्तो भयो, टाउको दुख्यो, यस्तो गाह्रो भयो मलाई। सो गाइज हामी चाहिँ 2 घन्टाको प्रतीक्षामा बल्ल दिदीहरू आउनुभएको छ। अहिले चाहिँ हामी टोटल 4जना छौँ। अझै कतिजना, अझै 4-5जना चाहिँ आउँदै हुनुहुन्छ। उहाँहरू कति बेला आउनुहुन्छ थाहा छैन। अनि हामी चाहिँ टिका लाउन खाना खानभन्दा अगाडि एउटा दुइटा फोटो यसो खिच्छौँ। यहाँ चाहिँ हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, इन्डियनहरू, फिलिपिनहरू सबै हुनुहुन्छ यहाँ चाहिँ।
म चाहिँ अनि यसरी सबैले झोला हातमा बोकेर झोले भएर यसरी साइप्रसमा डुल्नु पऱ्यो है।
हामी चाहिँ यता कुन पार्कमा थियौँ र सीता पार्कमा थियौँ है यति बेरसम्म।
जान चाहिँ लाग्यो नि भर्खर।
अनि यो पार्क चाहिँ के हो त? हामी यति बेरसम्म गएर हामी चाहिँ नयाँ पार्कमा थियौँ यति बेरसम्म होइन।
यो त नयाँ पार्कबाट यता
यो दिदीहरूलाई, यो दिदीलाई र यो दिदीहरूलाई कुरेर बसेको।
हो हामीले चाहिँ कुरेको थियो।
अनि त्यसपछि चाहिँ अहिले चाहिँ हामी उता सीता पार्कमा जान आँटेको। अनि हाम्रो हालत चाहिँ खोइ भरिया बोकेर के अरे पोकेर पुन्दुरो बोकेर हिँडेछन्।
तिम्रो झोला बोकेर हिँडेको म।
यो चाहिँ मेरो झोला है, दिदीले भारी भयो भनेर मलाई हेल्प गर्नुभएको। अनि यो पनि भारी नै रहेछ, के हाल्नुभयो यहाँ। अनि मैले त के अरे यो स्यान्डल लास्टै अग्लो छ नि त। अनि मेरो यो साप्रो के साप्रो के भन्छ,
पिडुला तिग्रा पिडुला ए
तिग्रा पिरोला साप्रो मोरियो होइन कि बेटारियो उस भयो क्या, नसा बाम्बडियो के।
बेटारिया भड्केर
अनि त्यो भएर पनि लास्टै गाह्रो भयो, पैताला पनि दुख्यो। त्यति स्यान्डल लाएर हिँड्ने बानी छैन मेरो, अनि म स्यान्डल लाएर हिँड्न सकिनँ। त्यो भएर चाहिँ म यहाँ यसरी झोला बोकेर हिँडेँ। यस्तो बाटोमा यसरी हिँड्नु पऱ्यो कि खाली खुट्टा। अनि उहाँ दिदी चाहिँ मेरो म नेपालबाट आएपछि साइप्रसमा पहिलोचोटि भेट भएको उहाँ दिदी हो। मेरो साथी चाहिँ, मेरो कोही पनि साथी नहुँदा उहाँ हुनुभएको फर्स्ट टाइम। अनि हामी चाहिँ सँगै भ्लग बनाएको थियौँ सुरुमा। त्यसपछि हामी कति महिनापछि भेट भयौँ, मेमा म आएको, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, 4 महिना। 4 महिनापछि चाहिँ दिदीको र मेरो भेट भयो। अब कुन महिनापछि हुने यो थाहा छैन।
अब हुन्छ छिट्टै।
अनि के भन्नु छ दिदी, भन्नुहोस् त, दसैँको शुभकामना दिनुहोस् त सबैजनालाई।
हजुर दसैँको सबैजनालाई शुभकामना।
विजय के अरे
विजय दशमीको उपलक्ष्यमा सबैजनालाई धेरै धेरै शुभकामना।
देश तथा विदेश रहनु भएको दाजुभाइ तथा देश विदेश रहनु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना। प्रश्न नेपाली बोलेको कि म मङ्गलमय शुभकामना गर्दछु, व्यक्त गर्दछु सबैजनालाई।
मङ्गलमय व्यक्त गर्दछु।
अनि ह्याप्पी दसैँ। सो साथीहरू, हामी चाहिँ यहाँ मेन प्लेसमा चाहिँ आइपुग्यौँ होइन। अनि हाम्रो चाहिँ यहाँ यी नेपाली दिदीबहिनीहरू यसरी विदेशमा यसरी रमाइलो। अनि म यहाँ चाहिँ साइप्रस आएको दोस्रो महिनामा चाहिँ म यहाँ आएको थिएँ घुम्नको लागि। अनि यहाँ चाहिँ इन्डियनहरू, फिलिपिनहरू, नेपालीहरू सबैजना छन् टन्नै। अनि त्यहाँ चाहिँ मयुर, मैले तपाईँहरूलाई फर्स्ट टाइम देखाएको थिएँ होइन मयुर, त्यहाँ चाहिँ मयुर छ। हामी चाहिँ साथीहरू अहिले यहाँ आइपुग्यौँ। यहाँ चाहिँ यस्तो राम्रो छ दृश्यहरू, एकदमै राम्रो छ यहाँको दृश्यहरू। र आज चाहिँ दसैँ मनाउने भनेर हाम्रो नेपाली दिदीबहिनीहरू सबैजना कोही साडी लाएर आउनुभएको छ, कोही कुर्ताहरू लगाउनु भएको छ।
कोही चाहिँ जामाहरू, वान पिसहरू, कुर्ताहरू लगाएर आउनुभएको छ। जे होस् यहाँको माहौल चाहिँ रमाइलो छ। म यहाँ आउँदा चाहिँ मलाई चाहिँ नेपालमै छु जस्तो फिल भइरहेको छ। यहाँ पनि धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ है, गीत बजाएर नाच्दै हुनुहुन्छ। सो गाइज हामी चाहिँ टिका सिका पनि लगायौँ होइन। अनि अब चाहिँ हामी एकछिन एउटा दुइटा फोटोसोटो खिच्छौँ, भिडियोहरू गर्छौँ। हाम्रो ग्रुप चाहिँ उता हुनुहुन्छ, हामी चाहिँ फोटो खिच्न आएको छौँ। भयो, कताबाट हिँड्दै आउने? सो फाइनली गाइज मैले चाहिँ ड्रेस चेन्ज हानेँ। अघि चाहिँ साडी लगाएको थिएँ, अहिले चाहिँ ड्रेस चेन्ज हानेँ, किनकि अब साडी लाएर जान झ्याउ हुन्छ नि त, यता र उता समात्न गाह्रो हुन्छ, त्यो भएर मैले चाहिँ साडी चेन्ज गरिसकेँ। साथीहरू हाम्रो चाहिँ खानासाना खायो, रमाइलो भयो है। डान्सहरू चाहिँ त्यति खास छैन गरेन, किनकि हामीले चाहिँ स्पिकर लिएर आएको थिएनौँ। तर यहाँ चाहिँ जे होस् यताउति गीत बजाएर नाचेको छन्। गाइज हाम्रो चाहिँ यहाँ फिलिपिनहरू भलिबल खेल्छन् यसरी। अनि यहाँ चाहिँ छोरोहरू। हामी चाहिँ ड्रेस चेन्ज गर्न जान लागेको। मैले चाहिँ ड्रेस अघि नै उतै चेन्ज गरेको, झारी पछाडि गएर। मलाई त्यति खासै गाह्रो भएन ड्रेस चेन्ज गर्न, दिदीलाई चाहिँ हल्का गाह्रो हुन्छ। अनि हाम्रो चाहिँ वासरुम यता हो। केही छैन गाइज, केही छैन यहाँ त, सब त्यो नेपालको पार्क बरु अलि राम्रो होला होइन। नभए यहाँ के खाँदा यो चिडियाखान भन्दा पनि नराम्रो। हाम्रो नेपालमा बरु चिडियाखान पनि राम्रो यहाँ त के खै यस्तो पार्क, साइप्रसको पार्क एक विदेश होइन यो। फाइनली गाइज हाम्रो दिदीको ड्रेस चेन्ज भयो। तपाईँले सुरुमा आउँदै लाउनु भएको थियो कि? हाम्रो दिदीको ड्रेस चेन्ज भयो र अब चाहिँ हामी यहाँ चाहिँ लगभग अब हाम्रो भ्याइयो है। त्यो अब डान्सेस नगरौँ है, ढिलो भइसक्यो, 5 पनि भइसक्यो।
कति बज्यो?
अहिले फेरि घर जाँदा रात पनि पर्छ, रुममा गएर एकछिन रेस्ट पनि गर्नु पऱ्यो होइन। सो गाइज आजको हाम्रो भ्लग चाहिँ कस्तो भयो भनेर देख्नुभयो होला, भ्लग भन्दा नि। सो गाइज हाम्रो चाहिँ आजको दसैँ, मैले चाहिँ टिका लगाएन, टिका आउन एकदमै ढिलो भयो, त्यो भएर चाहिँ मैले आफैले टिका बनाएर लगाएको थिएँ होइन। अनि अहिले चाहिँ अब लगभग दिदीहरूले पनि टिका लाउनु भयो, सुन्दरी देखिनु भयो, त्यहाँदेखि एकचोटि सुन्दरी देखिनु भयो। जे होस् नेपालमै नभए पनि दसैँ चाहिँ मनाइयो होइन। त्यस्तो दसैँ खल्लो भयो जस्तो त फिल भयो त भएन नि त। हाम्रो यहाँ यस्तो दामी फुल, सेम लाइक नेपाल है गाइज, सेम लाइक नेपाल, एकै पनि कम छैन कि नेपाल राम्रो छ कि बरु यो भन्दा कि यो पार्क भन्दा कि। हेर्नु न है। अब चाहिँ म तपाईँहरूलाई हामी नेपाली मार्केट जान्छौँ। नेपाली मार्केट हो कि इन्डियन मार्केट जाने हो?
इन्डियन नेपाली दुइटै पाउँछ।
कहाँ त जाने हामी, नेपालीमा कि इन्डियनमा?
नेपाली नै हुन्छ, इन्डियन नै हुन्छ, सामानहरू सबै पाउँछ कि।
हामी चाहिँ अब इन्डियन सामान र नेपाली सामान पाउने मार्केटमा जान्छौँ। अनि त्यहाँ त मलाई हल्का नेपाली चाउचाउहरू, बिस्कुटहरू यताउति खतरङ खतरङ चाहिएको थियो, त्यो चाहिँ म किन्छु। अनि त्यसपछि चाहिँ म अब ढिलो नगरिकन घर फर्किन्छु है। हामी चाहिँ बजार बजार डुलिरहेको छौँ नेपाली मार्केट जानको लागि। दिदी अगाडि ठमठम हिँड्नु भएको छ। यहाँ जम्मैले दसैँ लाख, सबैले कुर्ता साडी लाएर हिँडिरहेको छन् है, सब कुर्ता साडी। यहाँ यो विदेश जस्तो फिलै छैन कि, सबै दसैँ लाख, सबैलाई दसैँ। मोबाइल पसल आउँथ्यो दसैँ आउन त कहिले यस्तो मजा थिएन कहिले। यो होइन र दिदी, यो होइन र नेपाली चाउचाउहरू होइन यो? कहाँ हिँडेको त नि ठुइँ ठुइँ।
गाइस, हाम्रो यहाँ नेपाली टुपी अनि चाउचाउहरू पूजा। यसको पैसा कति थियो? दिदी कहाँ पुग्नु भयो?
यसको कति भन्नुभएको थियो तपाईँले?
त्यसो मैले तपाईँलाई पठाइदिनु भइसक्यो।
बिल
त्यही छ।
लौ त यो नम्बरमा फोन हाल्नु त। फाइनली साथीहरू, म चाहिँ बसबाट झरिसकेँ। अब मेरो यहाँबाट चाहिँ म 15 मिनट चाहिँ हिँड्दै जानुपर्छ। अनि आज चाहिँ मैले सामानहरू लिएको थिएँ, थोरै सामानहरू किनेको थिएँ, चाउचाउ, कोरियन चाउचाउहरू अनि चटपट खाने भुजाहरू, चाउचाउहरू समथिङ यिनीहरू किनेको थिएँ होइन। अनि लास्टै भारी भएको छ मलाई, 15 मिनटको बाटो हिँड्दै जानुपर्छ, सामान बोकेर जानुपर्छ, गाह्रो छ। म मात्रै होइन, धेरैजना हुनुहुन्छ। दुईजना दिदीहरू उता गइसक्नुभयो, दुईजना दिदीहरू उता जानुभयो। अनि म चाहिँ यता माथि। बसमा चाहिँ रमाइलो भयो, सबै दिदीबहिनीहरू सबै नेपाली हुनुहुन्थ्यो, कोही कोही मात्रै त्यही अफ्रिकनहरू हुनुहुन्थ्यो। अनि रमाइलो भयो। तर आज चाहिँ अब त्यति साह्रो गीत बजाएर नाच्न यताउति गर्न चाहिँ पाएन, नाचेन पनि भनौँ होइन। अनि टिका पनि पछि चाहिँ अब दिदीहरूले टिका लिएर आउनुभएको थियो, लाउनु भयो उहाँहरूले, त मैले चाहिँ लगाइनँ। अनि साथीहरू, हाम्रो चाहिँ परदेशी दशैं टिका मात्र लाएर, रातो टिका लाउँदैमा दशैं हुँदैन होइन। अब नेपालमा हुँदा चाहिँ जे होस् सबै फ्यामिलीहरू मिलेर बस्थ्यौँ होइन। अनि मिलेर बस्ने खाने रमाइलो गर्दा नै दशैं जस्तो फिल हुन्थ्यो। अब यहाँ पनि टिका लाउनै पर्छ भन्ने छैन, त्यो सबै दिदीबहिनीहरू भेटियो, नेपाली दिदीबहिनीहरू, अनि राम्रोसँग खाइयो, रमाइलो भयो। अनि त्यही हो साथीहरू, आजको मेरो भ्लग चाहिँ यति नै हो। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरेर साथ दिनु होला। यति नै हो मेरो आजको भ्लग भन्दै म यहाँबाट बिदाई हुन्छु आज। Bye bye guys, love you all.